फेसबुक एउटा ऊ प्लेटफर्म हो जुन प्लेटफर्म हर कुनै व्यक्तिले युज गर्ने गर्दछ र यो फेसबुक एकाउन्टलाई ओपन गर्न कुनै पनि व्यक्तिले धेरै आसान तरिकाले ओपन गर्न सक्दछ। आज म तपाईहरुलाई फेसबुकभित्र रहेको एउटा यस्तो सेटिङको बारेमा जानकारी गराउनेछु जुन सेटिङ सायद तपाईहरुलाई पनि थाहा छैन होला। यदि तपाईले फेसबुक ओपन गर्नुभएको छ र तपाईले फेसबुक चलाउनुहुन्छ र फेसबुकमा तपाईले धेरै साथीहरूलाई एड गर्नुहुन्छ या तपाईले धेरै साथीहरूलाई फ्रेन्ड रिक्वेस्ट सेन्ड गर्नुहुन्छ, के तपाईले सेन्ड गरेको तिनी फ्रेन्ड रिक्वेस्ट तपाईले हेर्न जान्नुहुन्छ? यदि तपाईले कुन कुन व्यक्तिलाई फ्रेन्ड रिक्वेस्ट सेन्ड गरिसक्नु भएको छ या तपाईले कतिजनालाई आफ्नो फेसबुक एकाउन्टबाट फ्रेन्ड रिक्वेस्ट सेन्ड गर्नुभएको छ, आजको यो भिडियोमा तपाईले कसरी आफ्नै मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनबाट हेर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउनेछु। यदि तपाईहरुले फेसबुक चलाउनुहुन्छ र फेसबुकमा कतिजना साथीलाई तपाईले फ्रेन्ड रिक्वेस्ट सेन्ड गर्नुभएको छ या तपाईले कुन कुन व्यक्तिलाई फ्रेन्ड रिक्वेस्ट कहिले पठाउनु भएको थियो भनेर जान्न चाहनुहुन्छ या तपाईले तिनलाई क्यान्सल गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, कसरी तपाईले आफ्नो फेसबुक एप्लिकेसनमा कुन कुन व्यक्तिलाई फ्रेन्ड रिक्वेस्ट सेन्ड गर्नुभएको छ भनेर हेर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। यदि तपाईहरुले फेसबुक चलाउनुहुन्छ र फेसबुकमा तपाईले कुनै पनि साथीलाई फ्रेन्ड रिक्वेस्ट सेन्ड गर्नुहुन्छ या तपाईले कुन कुन व्यक्तिलाई फ्रेन्ड रिक्वेस्ट सेन्ड गरिसक्नु भएको छ र तपाईले त्यसलाई क्यान्सल गर्न चाहनुहुन्छ या तपाईले जान्न चाहनुहुन्छ तपाईको एकाउन्टबाट कतिजना साथीलाई तपाईले फ्रेन्ड रिक्वेस्ट सेन्ड गर्नुभएको छ। कतिपय टाइममा यस्तो हुन्छ कि तपाईले धेरैजनालाई फ्रेन्ड रिक्वेस्ट सेन्ड गर्नुहुन्छ र तपाईको त्यो सेन्ड गरेको फ्रेन्ड रिक्वेस्ट पेन्डिङमा रहनेछ या कुनै पनि व्यक्तिले एक्सेप्ट गर्दैन र तपाईको त्यो लिमिट पुरा भइसकेपछि यदि तपाईले कुनै अन्य व्यक्तिलाई एड गर्न चाहनुहुन्छ भने तपाईको फेसबुक एकाउन्टबाट एड हुँदैन। यदि तपाईको फेसबुकमा पनि यो समस्या छ भने तपाईले आफ्नो फेसबुक एकाउन्टमा यही सेटिङको माध्यमबाट तपाईको फ्रेन्ड रिक्वेस्टलाई चेक गरेर तपाईले तिनलाई क्यान्सल गर्न सक्नुहुन्छ र नयाँ साथीहरूलाई फ्रेन्ड रिक्वेस्ट सेन्ड गर्न सक्नुहुनेछ। यदि तपाईको फेसबुक एकाउन्टबाट कुनै पनि व्यक्तिलाई फ्रेन्ड रिक्वेस्ट सेन्ड भइरहेको छैन भने तपाईहरुको लागि पनि यो सेटिङ धेरै महत्त्वपूर्ण रहनेछ। अब तपाईले आफ्नो मोबाइल फोनमा रहेको फेसबुकलाई ओपन गर्नुहोस् र अब तपाईले आफ्नो फेसबुकको इन्टरफेस यहाँनिर देख्न सक्नुहुन्छ र तपाईले आफ्नो फेसबुकबाट कुन कुन व्यक्तिलाई फ्रेन्ड रिक्वेस्ट सेन्ड गर्नुभएको छ भनेर हेर्नको लागि तपाईले साइडमा दिएको थ्री डटमा क्लिक गर्नुहोस्। अब तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ र तपाईले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ, फ्रेन्ड भनेर दिएको तपाईको फ्रेन्ड्सको अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा पुनः यस्तो अप्सन आउनेछ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ र तपाईले साइडमा दिएको सी अलको अप्सनमा क्लिक गर्नुहोस् जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर सी अल गरिसकेपछि तपाईलाई कुन कुन व्यक्तिले फ्रेन्ड रिक्वेस्ट सेन्ड गरेको छ भनेर तपाईलाई यहाँनिर देखाइन्छ। अब तपाईले कुन कुन व्यक्तिलाई सेन्ड गर्नुभएको छ भनेर तपाईले हेर्नको लागि माथि दिएको थ्री डटमा क्लिक गर्नुहोस् र तपाईले तल दिएको भ्यू सेन्ड रिक्वेस्टको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले यिनी व्यक्तिलाई यहाँबाट फ्रेन्ड रिक्वेस्ट सेन्ड गरिसक्नु भएको छ जुन तपाईले यहाँनिर ट्याम पनि देख्न सक्नुहुनेछ। यदि तपाईले यो सेटिङलाई आफ्नो मोबाइल फोनमा यसरी चेक गर्न सक्नुहुन्छ र तपाईले यसरी कुन कुन व्यक्तिलाई तपाईले फ्रेन्ड रिक्वेस्ट सेन्ड गर्नुभएको छ भनेर थाहा पाउन सक्नुहुनेछ। यदि तपाईको फ्रेन्ड रिक्वेस्ट सेन्ड भइरहेको छैन भने तपाईले यहाँबाट यिनी व्यक्तिहरूलाई डिलिट गरेर नयाँ व्यक्तिलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुनेछ।